मर्निङ साथीहरू, नमस्ते नमस्ते। क्यामेरा पुस्दै जतिखेर पनि आँखा हेर्नु त हुन्छ के हुन्छ नि यस्तो। बिहान बिहानै सुरु गरेको छु। आज शनिबार, आज शनिबार। अस्तिको भिडियो हालेकै छुइनँ मैले, आज अपलोड लाइनै हुँदैन हौ। बिहानको टाइममा म अपलोड गर्छु नि त। अनि आजकल पनि 7 बजे 7:30 बजे यता लाइन जान्छ। लोड सेडिङ भन्नाले पनि यो बाटोमा उतापट्टि बन्दैछ नि त, त्यही भएर लाइन काट्छन्। के के बनाउँदै होला नि त, बाटो रोड बनेको छ त्यही भएर। अनि गर्नै पाएको छुइनँ त्यो पनि। अब हेरौँ कति बजे, अब ढिलै हुन्छ होला त्यो अपलोड गर्छु, भरे गर्छु। लाइन कतिखेर आउँछ। आजको भिडियो हेरौँ अब कति दिनमा आउँछ भन्ने बित्तिकै भन्दैन। आज शनिबार। यहाँ चिकन पाक्दैछ चिकन, अनि यहाँ खाना बनाएँ। अनि यो लिलीको मासु बोइल हुँदैछ, अलिकति तोरीको साग ल्याएछ, खानु हुँदैन, त्यही पनि खान मन लाग्छ, अलिकति खान्छु बिहान। अनि घाममा बस्छु, ढाड सेकाएर पेट सेकाएर चिसो नलागोस् भनेर। के गर्नु, खोक्दै पनि छु बुढीमा महिना दिन भइसक्यो। यस्तै हो, मलाई खोकी लागेपछि एक महिनै खोक्छु, कोटा नपुगेलसम्म मेरो निको हुँदैन। निमोनिया भएको मान्छेलाई गाह्रो हुन्छ, के गर्नु। कपाल हेर्नु न, स्ट्रेट अरे मेरो स्ट्रेट त फिस्टेट भइसक्यो। यो के हो, केयर नगरेर होला हौ। छ्या, बोटक्स गरेको अरे। हेर्नु यो कपालको बोटक्स कसले भन्छ, यो कपाललाई बोटक्स कर्ली बनाएको थिएँ नि त। मेरो कपाल स्ट्रेटै हुन त यस्तै, नयाँ कपाल यस्तै। अनि मैले कर्ली बनाएको थिएँ, त्यो कर्ली बिग्रेर अनि फेरि बोटक्स गरेको। बोटक्स त जस्तो भएछ, के गर्नु, केयर नगरेर पनि होला हौ। छ्या, खोपा बनाउँछु अब त अगाएँ। अब हेर्न, यो बढ्दै गएपछि यो काटेपछि फेरि आफ्नै लेभलमा आउँछ, मेरो आफ्नै आउँछ नि त। यो कर्ली बसेन भने पनि काट्दै गयो भने फुट्टै पारिदिन्छ कुन दिन, मलाई झोक सरेर कस्तो भन्नाले ठुटे भन्नाले नि आजकल के भन्छ बब कट क्या यत्रो। तर यो कर्लीले गर्दा यस्तो भयो, यो बढ्दै गयोस् अनि काटिदिन्छु। अनि लास्ट त्यति काटेपछि अनि एकचोटि फेरि बोटक्स गर्छु। अहिले गर्ने, एक वर्षपछि गर्छु, अनि त्यसपछि छोडिदिन्छु। बोटक्स नगरेको हुँदैन, किनभने हाम्रो कलर गरेको कपाल छ नि त, त्यही भएर। मेरो आफ्नो ओरिजिनल कपाल यो बढ्दै बढ्दै जान्छ। मेरो ओरिजिनल कपाल त कर्ली छैन नि त। मैले पछि कर्ली गरेर गर्ने भएँ, क्यामेरामा गर्ने भएर यो बाङ्गो बाङ्गो भन्नाले यो कर्ली बसेन। आयो रिङ्गटा लाग्यो, खोक्दा खोक्दा पनि होला नि हो, के गर्नु। छोरो आज शनिबार हो, स्कुल गएको छ, फुटबल गेम अरे, कतिखेर आउँछ। ल है, दिनभरि के गर्छु, छोरीले हेर्दै गयो भने के गर्नु, दिँदैन केटाकेटीले बनाउन, कराउँछ। बुढेसकालमा के बनाउनु भन्छ, बुढेसकालमा बुढेसकाल भन्छ हौ, अहिले नै बुढेसकाल खोकी लाग्यो लागेछ नि हौ। केटाकेटी बुढेसकालमा के बनाउनु भएको भन्छ, बनाउनु दिँदैन, लुकी लुकी बनाउनुपर्छ, के गर्नु। हेरौँ ल है साथी, साँझ पऱ्यो। अब दिनभरि के गर्नु यस्तै भए। कान्ताराको कन्तारा कि कान्तारा भन्ने फिल्म छ नि साउथ मुभी, त्यसको पार्ट 2 आएछ। आज दिनभरि त्यही हेर्दा हेर्दा खाना पकाउन पनि ढिलो भयो, सक्यो हतार हतार। टमाटर किनेर प्याज किनेर ल्याएँ, बिहान ल्याएको घिउ अहिले खाँदैछु। अब घिउ काट्दैछु, बिहान ल्याएको अहिले। दिनभरि फिल्म हेर्दै बिजी भयो, के गर्नु, फिल्म हेरेर बिजी भयो। अरे सानो पार्नु पऱ्यो नत्र डढ्छ। यहाँ दुईतिर काम गर्दैछु, दुईतिर। यो त क्यामेरा यसरी पो राख्नु पर्छ एकछिन। यो घाँटी यो खोक्दा खोक्दा पनि नि मेरो त छाती दुखिसक्यो, छाती छाती। यो निमोनिया हुँदैन मलाई त, जाडो त जाडै सिजन मनपर्छ कि, तर यो निमोनियामा चाहिँ चिसो खाएर भन्छ, अटोमेटिकली आफै हुन्छ क्या। के गर्नु, निमोनिया हुने मान्छेलाई चिसो खानै पर्दैन, निहुँ मात्रै क्या। यही बाहिरको पानी खाइदिएको थिएँ, घट घट खाइदिएको थिएँ तिर्खा लाएर एकचोटि है, बाहिरको फ्रिजको पनि होइन, फिल्टरकै हौ, काम पुग्यो मलाई। खोकी लागेपछि भनिहालेँ त, मैले भनेको छु बारम्बार भिडियोमा, एक महिना खोकी लाग्छ। अनि यो सब्जी, यो दाना उयो दाना, उयो यो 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 के भन्छ यसलाई, यसको दानाको सब्जी। यो क्यामेरा पनि परमेश्वरी भगवान्, म कहिले पैसा अलिक कमाउँछु र यो भन्न नि लाज लाग्छ। क्यामेरा अठ्याउने पनि राम्रो किन्नु हौ। ऊ गाह्रो छ, गाह्रो छ मलाई, एकदम गाह्रो छ। गरी खानु गाह्रो भयो मलाई हौ, के गर्नु। किनेको छु एउटा आडुपाडे, जे आडुपाडे त नभनौँ, मेरो छोरा बुहारी चुप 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 भन्छ यिनीहरूले, काम दिँदैछन्। अट्याउनु भने खै फुस्केको फुस्के, सस्तो माल गोजीतिर हाल भने जस्तो क्या। त्यही भएर यस्तो भएको र काम दिइरहेछ। म पनि कुन चाहिँ यस्तो ठुला बडा हो र मलाई काम दिन्छ, काम चलिरहेछ। अब यो दानाको बिहान एकचोटि म घिउ चलाएर आउँछु ल। अब घिउ खाँदिनँ खाँदिनँ लगाइसक्यो। यता जुठो भाँडा नहेर्नु है, बोल्दा बोल्दा कट्यो। अब धुन्छु, अब के त्यही त हो नि, किचनमा काम गर्दै जुठो भाँडा धुँदै लाटालिङ्ग छ, हेर्नु न पछाडि ला ऊ गफे गफमा फोहोर फ्याँक्ने ठाउँमा दाना फ्याँकेको छु। एक त यो बोक्रा मात्रै 1 किलोको दाना हुन्छ 1 पाउ। यसको के गर्नु, त्यो पनि भुइँ फोहोरतिर फ्याँक्यो भने के खानु। यो बोक्रा बोइल गरेर खायो त अनि गरम के गर्नु, कम्ता चाम्रो हुँदैन यो बोक्रा। यसको बोक्रा पनि खान्छ कि, यसलाई के भन्छ, मटर सिमी केराउ, अझैसम्म थाहा छैन, मार्नु छ हौ। सिमी के सिमी भन्छ हौ यसलाई, बोक्रे सिमी, बोक्रा दह्रो भएर होला बोक्रे सिमी भन्दैको, के भन्छ कुन्नि, जेसुकै भन्नुहोस्, खानेकुरा हो। बुढी भइसक्यो, अझै सब्जीको नाम थाहा छैन यसको। यो निमोनिया भएको मान्छेलाई हतपत यो किन घ्यार घ्यार, यो घ्यार घ्यार भन्नाले नि अब हामी केटाकेटीलाई आ थु गरेर फ्याँक भन्छौँ नि, तर यस्तो होइन रहेछ क्या, होइन नै। छाती नै ड्याम्म जाम हुन्छ क्या, जति नै हामीले ख्याक फुक गरे पनि त्यो छाती जाम भइरहेको हुन्छ। के गर्नु त, गाह्रो हुँदैन, सास फेर्नु पनि गाह्रो हुन्छ, खोक्न पनि यहाँ खोक्दा खोक्दा अघि करङ दुखेर झन्डै खुस्केँ म। के गर्नु, यहाँ केलाइसक्यो यो। अब आलु हाल्छु। नानीहरूलाई बिहान मासु पकाएको थिएँ, त्यो छँदैछ, अलिकति यसो तताइदिन्छु, खान्छौँ। घिउ छ, घिउ मासु भात दिनु घिउ बिहान घिउ हुन लाग्यो, घिउ अब खाइसक्नु लाग्यो अब। क्या हो यस्तो निहुराइ निहुराइ देखाउनु पर्ने यो। बिजोग छ, बिजोग, मेरो साथी हो, बिजोग छ। त्यो बिजोगले एक्लै बौलाइने जस्तो गर्दै गर्दै काम गर्दै के गर्नु, छोराछोरीसँग तेर्सायो भने रिसाइहाल्छ। अहिले लिली ल्याइस् निसाम। सानो कालो परालु पाक्दै गर्छ, फेरि भलक्क गइ पो हाल्छ नि। घिउको पनि बेहोरा हुँदैन पो त फेरि, उम्लेर स्वात्त गइदिन्छ। घिउ खाएर त पोख्यो मेरी बासै बास्ना आउँछ भन्छ, आफ्नो त नाक बन्द भएर के। अब घिउ खन्याउनु पर्यो, सेलायो होला हौ, नत्र पट्टै फुट्छ बोतल। खारेर यता खन्याउनु पर्यो। यसमा खारिएर यति भयो। यो आधी किलो ट्याप्पै, अनि यो बटुकोमा छ, यति रेडी भयो। यो 1 किलो, 1 किलो हो, नौनी भन्छ, नौनी, त्यसलाई खारेको यति भएछ। आधी किलो यसको भरि र बटुकोमा यस्तो भरि होइन नभरि। घिउ खारेँ, अब पानी तताउँदैछु, सब्जी पाक्नु लागिसक्यो।
अनि अब एकछिन रेस्ट गर्छु। खोक्दा खोक्दा जिउ, यो खोकीले त मलाई मन नपर्ने रोगै खोकी, झन् आफैलाई लाग्छ खोकी बढी। जिउ गल्छ हौ, कामै नगर्दा पनि खोकेरै जिउ गल्छ। नानीलाई हातबाट खाना पकाउँदा पकाउँदै गरिहाल्छ। साँझको बत्ती पूजा कोठामा बालिसकेँ होइन, टपक्क रात परेछ। हाम्रो गाउँ टोल चपक्कै परेछ। के गर्नु, मेरो फुलहरूलाई पानी हाल्नुपर्ने। अँध्यारोमा केही देखिँदैन, पानी हाल्नु पऱ्यो यसमा अलिअलि थोरै होइन। राति कस्तो देखिन्छ हाम्रो घरमा। बिरालो थोरै छैन नि, वरपर बरन्डा। यो मगरसँगको छेउमै हो हाम्रो। ओ हो, यी मेरो लिली दिदी, औ लिली दिदी, लिली दिदी, अरे बोटो फुल लिली, यो बुच्ची फुल। एउटा पढ्दै सक्यो, घरमा देखाउँदिनँ, सट्टा देखेँ भन्छ। हे गर्ने छोराछोरीले पनि आकल धुकल आउँछ नि, त्यही पनि काटा गर्दै बस्छ है साथी। यति भन्दै आज मेरो भयो भिडियो यति नै सानो भयो होला। लाइन जान्छ हौ बिहान, कहाँ के बनाउने भएर लाइन जान्छ। भिडियो 8 बजेपछि जहिले अपलोड गर्ने गर्थेँ, भ्याउँदैन। अनि त्यही भएर ढिलो यताउता केही गडबड भइरहन्छ, त्यसको लागि क्षमा प्रार्थी छु। अनि सबैजनाले हेरिदिनु होला, अल्छी नमानी। अनि भन्नु पनि पऱ्यो नि त होइन, हेरिसकेर यस्तो यस्तो कमी रहेछ भनेर सिकाइदिनु भयो भने त्यसमा सुधार ल्याउँथेँ। अनि लाइक गरिदिनु, अनि सब्सक्राइब, बेल आइकनमा घन्टी टङ्ग बजाउनु त्यो अलमा है। फुर्सद त एकछिन त हो नि है। अनि त्यसपछि सेयर पनि गरिदिनु होला। सेयर गर्नुभयो भने अरूले पनि तपाईँको चिने जानेकोले हेर्छन्। यसरी त हो नि, अलिअलि अलिअलि उता अब आफ्नो के अरे हजुरहरूको थ्रुबाट कसै कसैलाई पुग्छ नि त आफन्तहरू। त्यहाँदेखि यसो झुकेर पिलिक्क देखिहाल्नु भने हेर्नुहुन्थ्यो होला, उहाँहरूले पनि गरिदिनु भएको भनिदिनु ल। भन्नु पनि भएन, पाप लाग्छ, आफ्नो इच्छा कर्तव्य भन्ने एउटा मेरो चाहिँ। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु होला। आजको चाहिँ दिन यति नै हो। दिनभरि कन्तारा पन्तारा फिल्म हेरेरै गयो। कन्तारा पार्ट 2 राम्रो छ, यो पनि पार्ट 1 पनि राम्रो छ, यो पनि राम्रो राम्रो छ कन्तारा। यसको अब पार्ट 3 पनि आउँछ होला सायद, ए 4 देखाएपछि 3 पनि आउँछ होला, किनभने त्यहाँ कहानी नै त्यसरी नै टुङ्ग्याइदिएको छ। जसरी 1मा इन्ड गरिदिएको थियो त्यसरी नै 2मा पनि इन्ड गरेको छ। अब बन्छ होला 1-1.5 वर्ष या कति सालमा बन्छ फेरि। बोनस टाइम गएको पत्तै पाइँदैन। अस्ति भर्खर 1 हेरे जस्तो लाग्छ, 2 आइसक्यो। त्यस्तै ल, यति भन्दै राख्छु ल, बाई, शुभरात्रि, गुड नाइट। गुड नाइट भनेको ट्वाइक्क टाइममा राखेँ त। ल राखेँ ल साथीहरू, राम्ररी बस्नुहोस् होला।